योन्जनको आकस्मिक।
गत 3 अप्रेल 2018 को दिन महापरिनिर्वाण हुनुभएका यस योन्जनको पार्थिव शरीर हाम्रो गुम्बा परिसरमा आइसकेको छ। हामी समस्त गुम्बा सञ्चालन समितिका सदस्यहरू साथै।
दुःखको साथमा यो मिरिक उपत्यकाको यो गोपालधारा चियाबारीमा अवस्थित टाँशी दोङाग छ्योईलिङ गुम्बाका प्रमुख धर्मगुरु पूजनीय एचएस योन्जन मेमे अर्थात् हाम्रा अति आदरणीय योन्जन मेमेको गत 3 तारिक अप्रेल 2018 को दिन उहाँको महापरिनिर्वाण भयो। र यो टाँशी दोङाग छ्योईलिङ गुम्बाका संस्थापक धर्मगुरु हुनुहुन्थ्यो र उहाँकै निर्देशन अनि छत्र छायामा यो गुम्बाले यतिको रूप लिन पाए। अनि उहाँ यही गोपालधारा चियाबारीमा नै 10 जनवरी 1939 सालमा जन्म भएर अनि यही गोपालधारा चियाबारीबाट नै उहाँको बौद्ध शिक्षाहरू अध्ययन कार्य सुरु भएको र आज 79 वर्षसम्म उहाँ जीवित रहनुभयो। र उहाँ जीवनमा उहाँले अहिले 79 वर्षको उमेरसम्म यो बौद्ध शिक्षाको अध्ययन कार्यलाई चाहिँ जारी राख्नु भएको थियो। उहाँले जीवनको कुनै समयलाई पनि व्यर्थमा खर्च गरेनन्, जुनै समयमा पनि उहाँ अध्ययन कार्यमा नै व्यस्त रहनुहुन्थ्यो। र उहाँले विभिन्न अति महामान्य दलाई लामादेखिको लिएर मैसुरका नामदोलिङ गुम्बाका पूजनीय धर्मगुरु पेनो रिम्पोछे, हिमाचल प्रदेशका पूजनीय धर्मगुरु तालुङ चिटुल रिम्पोछे, सिक्किमका महामान्य धर्मगुरु दोदुखिङ रिम्पोछे लगायत अन्य विभिन्न ठुला ठुला रिम्पोछेहरूबाट उहाँले विभिन्न यो तन्त्रका शिक्षाहरू अनि दीक्षाहरू अभिषेकहरू ग्रहण गर्नुभएको थियो। अनि गुफावास पनि उहाँ यस्तै 20 वर्ष 22 वर्ष उमेरदेखि नै बौद्ध धर्मको साधनामा गुफावासहरू बसेर अहिले यो समयसम्म उहाँले 3 वर्ष गुफावासहरू पनि सिद्ध गर्नुभयो। अनि साना साना 6 महिना 3 महिना गुफावासहरू धेरै मात्रामा बस्नुभयो। अनि बौद्ध शिक्षामा चाहिँ अब यो मिरिक उपत्यकामा भन्नुपर्दाखेरि एकदमै पारङ्गत गुरु हुनुहुन्थ्यो। उहाँको तुलनामा चाहिँ अब अहिलेसम्म यस्ता गुरुहरू हामीले अब पाउन सकेका छैनौँ। र बौद्ध शिक्षादेखिको लिएर अन्य अब भारतीय ज्योतिषको क्षेत्रमा पनि उहाँ एकदमै प्रखर विद्वान ज्योतिष गुरु पनि हुनुहुन्थ्यो र ज्योतिषको एकदमै अध्ययन राम्रो भएको। यो हाम्रा स्थानीयवासीहरूको जन्मपत्रीहरू निर्माणदेखिको लिएर हेरी कोरी गरिदिने दशा ग्रह इत्यादि इत्यादिमा उहाँ धेरै दक्ष हुनुहुन्थ्यो। त्यसका बाहेक अन्य हस्तकलाहरू उहाँले यो लेख्नुपर्ने अनि त्यहाँदेखि यो छेउछेउमा हाम्रो पूजा गर्ने मन्दिरहरू बनाउने कलाहरू पनि उहाँ एकदमै दक्ष हुनुहुन्थ्यो त्यस क्षेत्रमा पनि। त्यहाँदेखिको लिएर उहाँले प्राथमिक शिक्षा मात्रै प्राथमिक पाठशालामा मात्रै अध्ययन गरेका भए तापनि।